जो थियो थियो, अहिलेको जिन्दगी चाहिँ जस्तो लाग्छ अहिले चाहिँ जिन्दगी हो छ होइन, त्यो भनिन्छ भन्दा पनि छोरीलाई त झन् यति बन्धक बनाएर राखिन्छ, खुल्ला छोड्न दिँदैन होइन, छोरीले यस्तो गर्नु हुँदैन, दुई चारजना मान्छे बसेको ठाउँमा अगाडि गएर बोल्नु हुँदैन, यस्तो चाहिँ छ होइन। भुरु भुरु पोखा माला जाने सुन्टाले, जुन अहिले हाम्रो यो पूर्वेली सङ्घ यो लगायत चारवटा भइसक्यो। पहिले एकदमै घृणा र पीडामा जिएँ होइन, जुन म त्यो उसबाट मुक्त कहिले हुन पाउँदिनँ जस्तो लाग्थ्यो। व्यस्तता जो छ आफ्नो जीवनमा, मलाई त भोक पनि लाग्दैन होइन, यति खानै हो। बिहानदेखि 12 बजीसम्म टाइम हुन्छ, हावा चल्ने पनि त्यस्तो छ। अनि मेरो भाइ नै मेरो जिन्दगी जस्तो लाग्यो, किनभने सायद त्यही भएर होला होइन, मैले भाइलाई आफूभन्दा पनि आफूलाई देखिनँ मैले त्यहाँ। म बाहिर आउनु सक्थेँ, ढोकै नजिक थिएँ म होइन, त्यो लागेको पनि थाहा थियो। तर भाइको याद आइसकेपछि भाइलाई बचाउनु पर्थ्यो, सबैभन्दा मेरो मेन उद्देश्य भनेको।
हेलो, हाई, नमस्कार। विवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले आज स्टुडियोमा एउटा त्यस्तो व्यक्तिलाई बोलाएको छु जुन अहिले भाइरल हुनुभएको छ। गायिका भन्न चाहन्छु, धना परियारजी हुनुहुन्छ। उहाँको वास्तविक घर चाहिँ दैलेख। अहिले हाम्रो समाजमा अलिकति जुन अहिले नभनौँ धेरै पहिलादेखि चलिआएको कुप्रथा भन्छु म त्यसलाई, किनभने जब लेडिजहरू एउटा किशोरी अवस्थामा पुग्नुहुन्छ र हामीले चाहिँ अब भनिन्छ नि जुन बाहिर सरेको अवस्था भनिन्छ, त्यस्तो अवस्थामा चाहिँ लेडिजहरूलाई अलिकति घरबाट टाढा राख्ने एउटा प्रवृत्ति छ, जुन प्रचलन छ, जुन चलिआएको नियम छ, त्यही नियममा बाँधिएर उहाँ पनि एउटा धना परियारजी एकदम मिठो स्वर्गीय धनी गायिका हुनुहुन्छ। उहाँ पनि किशोरी अवस्थामा पुगेर जब चाहिँ उहाँ चाहिँ बाहिर सर्नुभयो र त्यस पछाडि उहाँलाई चाहिँ घरबाट बाहिर राख्ने क्रममा छाउपडी भनिन्छ उहाँको भाषामा चाहिँ उतापट्टि मध्यपश्चिम भन्छु म चाहिँ दैलेख, छाउपडीमा जब उहाँ बस्नुभयो र त्यहाँ चाहिँ अचानक आग लागि भयो। आग लागि हुँदाखेरि उहाँको एउटा चाहिँ जुन सुन्दर चेहरा चाहिँ अहिले जलेको अवस्था छ, तर पनि उहाँले आफूलाई सम्हाल्दै सम्हाल्दै यहाँसम्म ल्याउनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ र त्यही सङ्घर्ष अनुसार उहाँले चाहिँ आफ्नो सुमधुर स्वरबाट चाहिँ सबैको नेपालीको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। र अहिले चाहिँ विभिन्न मिडियामा भनौँ एउटा जनमानसप्रति एउटा चर्चित नाम बनिसकेको छ धना परियारजी हुनुहुन्छ। उहाँले चाहिँ देउडा गीतहरू पनि बहुत मिठो गाउनुहुन्छ र अहिले चाहिँ पहिलो गीत भन्न चाहन्छु म, उहाँले चाहिँ हाम्रो मेलोडी नेपाल रेकर्डिङ स्टुडियोमा भर्खर भर्खर उहाँको गीत चाहिँ रेकर्डिङ हुँदैछ, जुन पूर्वेली गीत छ। आज वहीँ धना परियारजीसँग म छोटो मिठो कुराकानी गर्न चाहँदैछु र उहाँको जुन घटना घट्यो त्यो घटनाको बारेमा पनि विस्तृत रूपमा जान्ने प्रयास गर्नेछौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ धना परियारजी तपाईँलाई हाम्रो मेलोडी नेपाल टिभीमा।
नमस्कार, धन्यवाद।
कुशल मङ्गल हुनुहुन्छ?
एकदमै हजुरहरूको आशीर्वाद, माया, ममता सन्चै छु, आरामै छु।
अनि दिनानुदिन गीतहरू गाइरहनु भएको छ, आफ्नो सुमधुर आवाजले भनौँ न करोडौँ नेपालीहरूको मन जितिरहनु भएको छ। देउडा गीत त गाइसक्नु भएको छ, अहिले भर्खर चाहिँ पूर्वेली गीत भनौँ न मेलोडी नेपाल रेकर्डिङ स्टुडियोमा तपाईँको गीत रेकर्डिङ हुँदैछ। कस्तो फिल भइरहेछ पहिलाको जिन्दगीदेखि लिएर अहिले चाहिँ सबैले चाहिँ मन पराइदिनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
अब पहिलेको जिन्दगी जुन थियो होइन, जो थियो थियो, अहिलेको जिन्दगी चाहिँ जस्तो लाग्छ अहिले चाहिँ जिन्दगी हो। किनभने हजुरहरू सबैको अगाडि छु, सबै देश विदेशमा रहनुहुने जुन दादा दिदी हुनुहुन्छ, नेपाली दादा दिदीहरू, उहाँको हरपल देख्ने हेर्ने र उहाँले देख्न सक्ने भइसक्यो। अब त म चाहिँ अब चाहिँ हुँ जस्तो लाग्छ। सो गीत गाउँदै गर्दा हाम्रोतिर चाहिँ विशेष गरी लोकदोहोरी देउडाहरू नै चल्छ होइन। आज आएर चाहिँ एउटा नयाँ गीत, यस्तो गीत हो जुन
अनि जस्तो तपाईँको पहिलेदेखि तपाईँ गाउनुहुन्थ्यो होइन, गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो, त्यो समाज जुन भनौँ पश्चिमतिर अलिकति अर्कै दृष्टिकोण छ अझै पनि होइन समाजमा, अनि होइन छोरीले गाउनुहुन्न यस्तो उस्तो भनिन्थ्यो कि भनिन्थेन?
हजुर हजुर।
त्यो भनिन्छ होइन, त्यो भनिन्छ भन्दा पनि छोरीलाई त झन् यति बन्धक बनाएर राखिन्छ, खुल्ला छोड्न दिँदैन होइन। छोरीले यस्तो गर्नु हुँदैन, दुई चारजना मान्छे बसेको ठाउँमा अगाडि गएर बोल्नु हुँदैन, यस्तो चाहिँ छ होइन। अनि गीत गाउन त झन् अब धेरै मान्छेहरूको अगाडि जानुपर्छ नि त। अनि छ, अनि यसो मलाई त्यस्तो केयर गर्ने पनि कोही भएन, यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भन्ने नि कोही भएन। मैले त्यसो गर्न नै पाइनँ, जुन धेरै मान्छे भएको अगाडि गाउन नै पाइनँ। जति गाएँ एक्लै हुँदाखेरि, जङ्गल जाँदाखेरि यति मात्रै हो, मैले त्यसरी गाउन नै पाइनँ।
भनिसकेपछि घरमा गाउनुहुन्थेन, जस्तो आफ्नो स्वरलाई चाहिँ अलिकति जङ्गलमा गएर खुलाउनुहुन्थ्यो, जङ्गलमा जाँदाखेरि गाउनुहुन्थ्यो।
हजुर, एकदम एकदमै एकदमै।
त्यो जङ्गलमा जाँदाखेरि कस्तो गीत गाउनुहुन्थ्यो थोरै हामी सुन्न सक्छौँ?
हाम्रो जङ्गलमा गाइने गीत चाहिँ प्रायः बुझ्नुहुन्न होइन हाम्रो।
देउडा नै होला है?
हजुर, त्यो एउटा ठाडी भाका भन्छौँ हामी।
हजुर,
अनि म त्यो गाउन चाहन्छु।
थोरै थोरै दुई लाइन मात्रै।
भुरु भुरु पोखा माला जाने सुन्टालीका भुरु भुरु पोखा, आमा तम्रा कोखा म दुखी जन्मे हौ किन आमा तम्रा कोखा, आमा तम्रा कोखा म दुखी जन्मे हौ किन आमा तम्रा कोखा। हजुर, यस्तै।
आहा, कति मिठो गाउनुहुन्छ हजुरले। अनि यो अब किनभने मैले आवाज बहुत मिठो छ तपाईँको, गीत पनि मेलोडी पनि एकदम मन पर्यो। यो थोरै भनिदिनु न के हो यो भनेको चाहिँ?
तर बुझ्नु भएन। जुन माल भोट भन्ने चाहिँ कस्तो हुन्छ नि, माला भन्ने चाहिँ तराई जाने यो सारङहरू हुन्छ नि, सुनटल्ली कराए जस्तो हुन्छ, सुनटल्ली भनेपछि त बुझ्नुहुन्छ नि, त्यो सुनटल्ली माला जान्छ, भुर भुर होइन, उडेर माला जान्छ होइन, अनि पोक गरेर प्वाख उडाएर माला जान्छ होइन।
हजुर हजुर हजुर।
माला जाने सुनटल्लीका भुरु भुरु पोख भनेपछि त्यसरी उडेर माला गयो भनेको होइन। अनि म दुखी जन्म्याउँ किन आमा तम्रा कोख भनेपछि म किन जन्मेँ आमा तपाईँको कोखमा, म दुखी किन जन्मेको, म तपाईँको नजन्मेको भए हुन्थ्यो भन्न खोजेँ।
आहा, कति राम्रो राम्रो भाव पनि रहेछ। अनि यो अब तपाईँको अहिले जुन पूर्वेली गीत छ, पूर्वेली गीतसँग गरेर तपाईँले अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो?
पूर्वेली लगायत चारवटा गीत छ। अनि एकदमै चटारो बढिरहेछ गीतको। आज आज भोलि भोलि कति बेला गाइदिनुहुन्छ, कति बेला आउनुहुन्छ भनिराख्नु भएको छ, एकदमै छ होइन। यो लगायत दुईवटा गीत मालाश्रीमा आज हुँदैछ, एउटा हुँदैछ, फोन आइसकेछ। अनि एउटा चाहिँ यही कुन स्टुडियो भनेपछि हजुरको स्टुडियो नाम मैले बिर्सेँ, मेलोडी नेपाल स्टुडियोमा जुन अहिले हाम्रो यो पूर्वेली सङ्ग यो लगायत चारवटा भइसक्यो।
मेलोडी नेपाल चारवटा भइसकेको छ। दिनानुदिन भनौँ न एउटा बिजी भइराख्नु भएको छ होइन, भ्याइ नभ्याइ छ। पहिला देखिको जिन्दगीबाट अहिले चाहिँ के एकदम व्यस्त भएको हुन्छ नि, अहिले चाहिँ के हो जिन्दगी जिन्दगी हो, अब अरूको निम्ति चाहिँ बाँचिरहेको छु भन्ने लाग्छ कि के लाग्छ?
हजुर, अब पहिले एकदमै घृणा र पीडामा जिएँ होइन, जुन म त्यो उसबाट मुक्त कहिले हुन पाउँदिनँ जस्तो लाग्थ्यो। म मेरो मन मिल्ने कोही साथीहरूसँग भन्थेँ, मलाई जिन्दगीमा यति बिजी हुनु छ होइन, यति बिजी हुनु छ जुन मलाई खाना खाने टाइम नमिलोस्। मैले हिजो फ्री हुँदा खाना खाइनँ, अब मलाई के लागिरहेछ भने म बिजी भएर खाना खान नपाऊँ होइन, फ्री भएर मैले खाना खान मनै भएन मलाई, अब बिजी भएर खाना खान टाइम नहोस् मलाई, पानी खानेसम्म टाइम नहोस्, यति बिजी हुन मन छ, मैले यसो भन्थेँ। यो केही क्षणिक भए पनि जुन सकेसम्म क्षणिक नहोस् होइन, म केही गर्न चाहन्छु, अघि बढ्न चाहन्छु, दादा दिदीहरूको साथ सपोर्ट छ, अभियसली पनि केही गर्छु भन्ने चाहिँ अहिले सोचिरहेको छु, हौसला मिलिरहेको छ, अहिले चाहिँ गर्छु भन्ने सोचिरहेको छु। सो अहिले चाहिँ आएर यो व्यस्तता जो छ आफ्नो जीवनमा मलाई त भोक पनि लाग्दैन होइन, यति खुसी छु, जुन यो खुसीको जुन हजुरहरूले यति खुसी दिइराख्नु भएको छ, मलाई त निन्द्रा पनि छैन, भोक पनि छैन, यति भइसक्यो, म त यति धेरै भइसक्यो। हजुर।
दिदी अझै बिजी हुनुहोस्, यो हाम्रो पनि शुभकामना छ होइन। अब गीत करोडौँको मन मस्तिष्कमा बसिसक्नु भएको छ। अनि दिदी अलिकति किनभने म त्यो घटनालाई पनि जोड्न चाहन्छु, हुन त हजुरलाई सम्झिँदा पनि एउटा कहाली लाग्दो लाग्छ होला होइन, तर पनि किनभने हजुरलाई अझै पनि हाम्रो तर्फबाट केही हामी गर्न सक्छौँ कि होइन, हाम्रो मिडियाको मार्फत हजुरलाई अझ केही बढी सहयोग आओस् होइन, आफूले यो जुन शरीर छ यसलाई चाहिँ अझै केही गर्न सकिन्छ कि भन्ने तरिकाले। अनि जब यो घटना घट्यो, यो घटना घट्दाखेरि त्यो घटनाको अलिकति विस्तृत रूपमा दिदीले बताइदिनुहुन्छ कि होइन, घरबाट कति टाढा थियो त्यो तपाईँहरू बस्न जाने ठाउँ होइन, कति टाढा थियो, कसरी चाहिँ त्यो अचानक आगमा पर्न जानुभयो हजुर?
छौपडी गोठसेमा हाम्रो घरबाट 5-10 मिनट लाग्थ्यो, 5-7 मिनट जति लाग्थ्यो, त्यति टाढा थियो, घरभन्दा चाहिँ टाढा थियो। अनि त्यो कस्तो थियो भने हाम्रो गाउँमा एकदमै हावा चल्ने होइन, बाहिरबाट हावा आएर हामी सुतिरहेको बेला बिहानै हो, बिहानदेखि 12 बजीसम्म टाइम हुन्छ, हावा चल्ने पनि त्यस्तो छ। अनि त्यो पिरियडमा आमा चाहिँ घाँस काट्न जाने भनेर हिँड्न लाग्नुभएको थियो होइन, थोरै 4-5 मिनट 5-7 मिनटको बाटो जानुभएको थियो आमा पनि। अनि त्यो बाहिरबाट हावा आएर सायद त्यो आगो उडेर माथि लागेको हुनुपर्छ सायद, हामीले उ गरेको, किनभने अब हामी सुतिरहेको थियौँ होइन, सुतेको भन्दा पनि म चाहिँ उठिरहेको थिएँ, बाबु सुतेको थियो। अनि आगो लागिसकेपछि म सक्थेँ बाहिर आउन होइन, सो मेरो भाइ त्यही सुतेको हुनाले भाइको जिन्दगीभन्दा मेरो जिन्दगी ठुलो लागेन मलाई चाहिँ होइन, मेरो भाइ नै मेरो जिन्दगी जस्तो लाग्यो, किनभने सायद त्यही भएर होला होइन, मैले भाइलाई आफूभन्दा पनि आफूलाई देखिनँ मैले त्यहाँ, म बाहिर आउनु सक्थेँ, ढोकै नजिक थिएँ म होइन, त्यो लागेको पनि थाहा थियो, तर भाइको याद आइसकेपछि भाइलाई बचाउनु पर्थ्यो। सबैभन्दा मेरो मेन उद्देश्य भनेको भाइलाई बचाउने हो सायद त्यति बेला।
जस भाइलाई बचाउँदाखेरि जस तपाईँ चाहिँ यसरी एउटा घटनामा पर्नुभयो।
हजुर हजुर
अनि त्यो तपाईँहरू बस्ने ठाउँमा युवतीहरूलाई जब भनिन्छ नि, अब हामीले त सोच्दाखेरि त अब कमन सेन्सले सोच्नु, किनभने नेचुरल प्रोसेस हो त्यो होइन, नेचुरल प्रोसेस हो त्यो, जसको पनि हुन्छ। एउटा लेडिज चाहिँ किशोरी अवस्थामा पुगिसकेपछि त्यो नेचुरल प्रोसेस जसलाई पनि हुन्छ। त्यहाँबाट चाहिँ एउटा कस्तो छ त्यहाँ, अनि मैले तपाईँले भनेको सुन्दा तपाईँको अरू अरू हेर्दाखेरि पनि एउटा ठेट बोल्दा पन्छेको जुन भन्छ होइन, पन्छेको मिन्स भएको होइन, अनि बाहिर सरेको, बाहिर सर्दाखेरि त्यहाँ के हो सूर्यलाई पनि हेर्न हुँदैन भन्ने एउटा जुन होइन, फुललाई छोए चाहिँ भनौँ बाहिर सरेको युवतीले फुललाई छोए, आइमै युवती जसले छोए फुल मर्ने, अनि सूर्यको दर्शन पनि मतलब दर्शन गर्न नपाउने, घाममा देखिन नहुने, एउटा ओढार जस्तोमा राख्ने, यो दुःखद अवस्थामा दुःखद एउटा दुःख दिने प्रचलन हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर एकदमै एकदमै। अब त्यो भन्ने चाहिँ जसले भनिरहनु भएको छ उहाँलाई भेट्न मन छ मलाई चाहिँ होइन, उहाँलाई भेट्न मन छ मलाई चाहिँ। यदि त्यसो भने खोइ त कोही मरेको छैन त आजसम्म, के काठमाडौँका नारीहरू कोही मिन्स हुँदैन? यहाँ पनि त मिन्स हुने नारीहरू होला नि त, खोइ त कोही मरे पनि छैन, फुल पनि सुकेको छैन, उनीहरूले त्यो फुलहरूमा पानी चढाउने भने ती महिला होलान्, त्यो बगैँचामा डुल्ने ती महिला होलान् होइन।
एकदम
यो भन्ने मान्छेहरू जो हुनुहुन्छ त्यहाँ चाहिँ अब के भन्ने अब खास होइन, कुन कन्सेप्टमा कुन संसारमा कति शताब्दीमा हुनुहुन्छ त्यो थाहा भएन। मैले देखेको संसारमा चाहिँ जो त्यो चाहिँ हाम्रो गाउँमा चाहिँ छन चाहिँ छ होइन, त्यो फुल छोए फुल मर्ने, घाँस छोए त्यो घाँस मर्ने त्यो भन्ने चाहिँ छैन। अब धामी झाँक्री भन्ने हुन्छ, देउता रिसाउँछ भन्ने हुन्छ, त्यो चाहिँ हुन्छ होइन। म आफू चाहिँ फाट्दिनँ, मैले त्यो मिन्स भएकै हुन्छ नि, आफूलाई चाहिँ थाहा हुन्छ होइन, भएपछि त्यो त्यति बेलै त्यो दौडिने हुन्छ, अरूको चाहिँ म चाहिँ हुँदैन होइन। मर्नु नै छ भने छिटो मर्ने नि, यदि मर्ने छ भने खै हेरौँ न त के हुँदो रहेछ भने मैले आजसम्म मेरो फ्यामिलीमा चाहिँ केही नै भएको छैन होइन, ठिक छन् सबै ठिक छन्। मैले चाहिँ मेरो बुझाइमा यो चाहिँ कुनै अभिशाप होइन, यो वरदान हो होइन। यसलाई जो जसरी बुझ्नुभएको छ अब परिवर्तन हुन जरुरी छ, किनभने हजारौँ जुन भोलिका धनाहरूले आजको धना जस्तो हुन नपरोस्। म एकजना छु, मैले खप्न सक्छु, सबै म जस्ता भयो भने गाह्रो पनि होला होइन। पहिलेका जुन हामी गर्न सक्ने स्थितिमा हुन्छौँ त्यति बेला चाहिँ सबैले वा भन्ने हो। अपाङ्ग अशक्त भइसकेपछि कसले कस्तो दृष्टिले हेर्छन् त्यो त सोद्धा हुन्छ होइन। मैले भोगेकी छु त्यो कस्तो हुन्छ भनेर फ्यामिलीबाट एउटा जन्मदिने बाबुआमाबाट पनि टाढिनु पर्ने हाम्रो अवस्था छ। त्यो अवस्था मेरो जस्तो अवस्थाहरूको नआओस्, यो अभिशाप होइन, म यो भन्न चाहन्छु।
जस्तो यो नीति नियम जुन पहिलादेखि नै चलिआएको नीति नियम जुन छ नि, अब चाहिँ यो नीति नियम चाहिँ परिवर्तन हुनुपर्छ भन्नुहुन्छ।
हो, एकदमै अब परिवर्तन हुन जरुरी छ। अब जुन छ नि हाम्रोतिर पनि जुन सुदूरपश्चिमका केही ठाउँहरू, सुदूरपश्चिम प्रायः सुदूरपश्चिममा र मध्यपश्चिमका केही जिल्लाहरूमा चाहिँ यो छ। यसलाई चाहिँ यो परिवर्तन हुन जरुरी छ। अझ धनालाई आज एकजना धना जस्तो नबनाइदिनुहोस्, परिवर्तन हुनुहोस्।
कुन नियमको शिकार हजुर पनि हुनुभयो र हजुर जस्तो चाहिँ त्यस्तो शिकार अरू कोही नहोस् भन्ने चाहनु भएको छ।
हजुर, म यो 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 छाउपडी प्रथा, कुप्रथा भनौँ न, यसको शिकार हुँ म चाहिँ होइन। सायद यो घरभन्दा बाहिर मेरो आमालाई नराखेको भए त्यो 5-7 मिनट लाग्ने त्यो त्यति टाढा मेरो त्यो छाउपडी गोठ नभइदिएको भए, त्यो गोठमा नराखेको भए सायद म यस्तो हुँदैन थिएँ कि होइन। हुने कुरा त भइ नै हाल्छ, म जे चिजबाट अपाङ्ग त म भइ नै हाल्थेँ, तर यतिसम्म पो नहुँदो थिएँ कि होइन। सोध्छु कहिलेकाहीँ त्यत्रो ध्वस्त भएँ। यदि अझ मेरो आमा साहसी नभइदिएको म त्यहीँ भित्र मर्थेँ होला। मेरो आमा आफ्नो प्रभाव भएन, मेरो आमालाई मलाई बचाउनु भयो होइन। यसमा पनि खुसी लाग्छ किनभने मैले त्यस्तो आमा पाएकी छु जुन मलाई बचाउनु भयो। आफू समेत त्यो मर्छु भन्ने समेत आफूलाई नलागेर त्यत्रो दन्किरहेको घरमा जुन आगो दन्किरहेको थियो, मेरो आमा त्यहाँबाट मलाई निकाल्नु भयो होइन।
आमालाई चाहिँ अलिकति जखमी केही भयो?
मेरो आमालाई चाहिँ जति मलाई भयो त्यति आमालाई चाहिँ छैन।
हजुर
यहाँ होइन, फेस पहिला सेतो हुनुहुन्थ्यो, अहिले चाहिँ एकदम कालो हुनुहुन्छ, किनभने सबै डढेछ।
हजुर दिदी, म एउटा रिक्वेस्ट पनि गर्छु, किनभने हजुरलाई धेरैले हेरिरहनु भएको छ होइन, र हजुरलाई हाम्रो तर्फबाट, हाम्रो माध्यमबाट हजुरलाई अझै केही सहयोग जुटोस् भन्ने धारणा हो होइन।
अनि यो हातहरू
दिदी थोरै टोपी पनि खोलिदिनुहुन्छ कि दिदीले है? टोपी खोलिदिनु, दिदीलाई चाहिँ जे होस् सहयोग जुटोस् होइन।
हुन्छ
तपाईँहरू मेलोडी नेपाल टिभी हेरेर बस्नुभएको छ, हामीसँग हुनुहुन्छ सुमधुर स्वर्गीय धनी गायिका धना परियारजी हुनुहुन्छ।
यस्तो छ।
मेरो मन पनि आफै भित्रभित्रबाट एकदम भरिएर आइरहेको छ होइन। तपाईँहरू सक्नुहुन्छ, देश विदेशमा बस्नु भएको छ, धेरैलाई सहयोग गर्नुभएको छ, किनभने हाम्रो नेपालीको मन छ क्या दिदी, मन छ होइन।
अब
दिदीलाई चाहिँ यो दिदीको यो अवस्था देखेर मेरो टाउकोदेखि एकदम त्यो जिरिङ्ग भइसकेको छ क्या। तपाईँहरूले पनि सक्नुहुन्छ भने दिदीलाई चाहिँ होइन सहयोग गरिदिनुहोस्, थोरै धेरै सहयोग गरिदिनुहोस् दिदीलाई। दिदीको यो अवस्था अझै सुध्रियोस् भन्न चाहन्छु। हामीले सुनिरहेको हुन्छौँ इन्डियन जुन हिरोइनहरू हुनुहुन्छ उहाँहरूले प्लास्टिक सर्जरी गरेर कति राम्रो बन्नुभएको छ। दिदीलाई पनि एउटा प्लास्टिक सर्जरी गरेर हामीले हाम्रो तपाईँहरूको माध्यमबाट केही सहयोग गरेर दिदीलाई प्लास्टिक सर्जरी पनि हामीले गर्न सकिन्छ होइन। हाम्रो मेलोडी नेपाल टिभी हेरेर तल कमेन्ट बक्समा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो मेलोडी नेपालको थ्रुबाट पनि गर्न सक्नुहुन्छ। दिदीले खाता कतै खोल्नु भएको छ दिदी?
खाता खोल्ने टाइम नै छैन, भ्याइ नभ्याइ छ आजभोलि। त्यो टाइम नै नभएर खाता खोल्ने भोलि चाहिँ जसरी पनि टाइम मिलाएर खोल्छु भन्ने छ। यो भोलि भन्ने शब्दले पनि यहाँसम्म ल्याइसक्यो। टाइम नै नभएर खाना खाने पनि टाइम छैन, यस्तो भएर।
दिदी खाता खोल्नु होला होइन।
हजुर,
यदि तपाईँ मेलोडी नेपाल टिभी हेर्नु भएको छ भने दिदीलाई आफ्नो तरिकाबाट तपाईँले जति सक्दो आफ्नो तरिकाले सहयोग गर्न सक्नुहुन्छ। दिदीलाई चाहिँ मेरो धारणा पनि एउटा के छ भने दिदीलाई प्लास्टिक सर्जरी गर्न सकियोस् भन्ने चाहिँ मेरो आफ्नो पनि धारणा छ। दिदी मेलोडी नेपाल टिभी हेरेर सम्पूर्ण बस्नु भएको छ। दिदी तपाईँको जुन यो अवस्था छ, अब जुन अझै पनि भन्नुभयो, अझै पनि जुन मध्यपश्चिमतिर सुदूरपश्चिमतिर जुन यो प्रथा छ नि, यो प्रथालाई निर्मूल पार्नको लागि तपाईँको युवतीहरूलाई तपाईँको सजेस्ट के हुन्छ दिदी?
म चाहिँ के भन्छु भने जुन मेरो त्यतातिरको दिदीबहिनीहरूलाई के भन्छु भने अब हामी त्यो अवस्थामा बसेर हुँदैन। के थाहा भोलि कसलाई के हुने, आज धना मात्रै छ भनेर नसोच। भोलि दिदीहरू, आमाहरू, आन्टीहरू, भाउजूहरू, हजुरहरूको बच्चा पनि यही अवस्थामा पर्नु होला। कुन ठाउँमा यही छाउपडी गोठमा सुताएको 6 महिनाको बच्चा जलेर पुरा कोइलो अवस्थामा भेटाउनु भएको थियो। यो चाहिँ नहोस्। यो जुन छ होइन, बरु आजापूजा गर्ने जुन कोठा छ त्यहाँ नजानुहोस् होइन। भन्न चाहिँ भन्छु मै त्यही अवस्थामा छु, तर म के गरौँ, म चाहिँ मेरो आफ्नो स्वतन्त्रतालाई बाँच्ने ठाउँ भइदिएको भए म के गर्थेँ मलाई थाहा थियो, तर म दबाबमा छु। हजुरहरू पनि त्यस्तै हुनुहुन्छ, तर हामी लाग्नुपर्छ, हामीले गर्नुपर्छ, हामी अघि बढ्नुपर्छ। हामी सबै एकजुट भयौँ भने यो परिवर्तन सम्भव छ।
यो प्रथालाई हामीले हटाउनै पर्छ होइन।
हटाउनुपर्छ एकदमै एकदमै।
दिदी अलिकति एउटा चिज मात्रै सोध्न चाहन्छु म, अब अन्तिम अन्तिमतर्फ छ हामी। जब दिदी अलिकति त्यो अवस्थाबाट जल्नुभयो, जलेर जब तपाईँले आफूले आफूलाई होस सम्हाल्नु भयो नि, त्यति बेला हजुरलाई होइन अब चाहिँ म जिन्दगीमा बाँच्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने लाग्यो कि होइन म अब मरे हुन्छ भन्ने त्यो अवस्था पनि आयो होला नि दिदी?
हजुर, अब सबै त्यो त नसोचेको त क्षण नै छैन होइन।
यति सोचियो यति सोचियो होइन, जुन अब भनेर साध्य छैन यसको त, यति रोइयो अहिले आँसु नै छैन मसँग होइन। यति सोचेँ जुन अहिले गरेको कुरा म पछि भुल्छु, त्यहाँसम्म मेरो अवस्था पुगिसकेको छ। यति तल गएँ, यति तल गएँ, जुन मेरो कुनै संसार छैन सोचेकी थिएँ, तर आज चाहिँ मैले संसार पाएँ हजुरहरूबाट। हाम्रो नेपाल जो छ सबै देशमा छ कि हाम्रो मेरो देशमा मात्रै हो जस्तो लाग्छ होइन। जुन मेरो देशमा जुन मान्छेहरू छन्, जुन जनताहरू हुनुहुन्छ होइन, म चाहिँ के भन्छु भने तपाईँ भनेको हाम्रो आधार हो। अरू देशमा छ छैन त्यो त मलाई थाहा छैन, मैले जान्न नचाहेर हो या त्यो के हो होइन। सो मैले यति माया पाएकी छु, यति माया पाएकी छु, म जस्तै धेरै अशक्तहरूले अपाङ्गहरूले यति धेरै माया पाउनुभएको छ र त्यसको एउटा पात्र म पनि हुँ। आज जुन हाँस्न पाएकी छु, मैले हिजोका ती पीडाहरू भुल्न त कहाँ सक्छु, तर आज हजुरहरूको मायाले गर्दा आज मेरो संसार अलिक फरक छ। बाँच्नुपर्छ, जिउनुपर्छ, बाँचेपछि जिएपछि देखिँदो रहेछ, चिनिँदो रहेछ, गर्न सक्छु भन्ने चाहिँ अहिले आँट छ। तर म गर्छु, केही चाहिँ गर्छु एकदम।
गरिरहनु भएको छ दिदी, मन मस्तिष्कमा सब अघि नै भनिसकेको छु मैले, मन मस्तिष्कमा नेपाली दर्शक श्रोताहरूको मन मस्तिष्कमा बसिसक्नु भएको छ। अब चाहिँ उहाँहरूको लागि भए पनि तपाईँ बाँच्नै पर्छ।
हजुर एकदमै, सायद उहाँहरूको सपोर्ट छ, सहयोग छ अब चाहिँ।
आज मेलोडी नेपाल टिभीमा हजुरको गीत रेकर्डिङ हुँदैछ र एउटा गीत भइसक्यो पनि दिदी।
हजुर
अब जाँदा जाँदै अन्तिममा तपाईँको आवाज मन पराउने, तपाईँलाई मन पराउने दर्शक श्रोताहरूको लागि पनि हामी दुई लाइन मात्र सुन्छौँ र हामी कार्यक्रमलाई बिट मार्छौँ।
हुन्छ, म यो पूर्वेली गीत सुनाउँ होइन, यो चाहिँ नसुनाउँ, म चाहिँ रेकर्ड भइसकेपछि सुनाउँला। म विष्णु दिदीकै गीत सुनाउँछु। मागाउ मुटु चिरेर दिन्छु म, तिमीले छोडे पागल भइन्छु म, हरेक पलमा तिम्रै साथ पाएँ, लाखौँ पीडा सहन्छु तिम्रै बनिरहन्छु, आफ्नो या त पराई ठान चाहे, चिरेर दिन्छु म, तिमीले छोडे पागल भइन्छु म, हरेक पलमा तिम्रै साथ पाएँ, लाखौँ पीडा सहन्छु तिम्रै बनिरहन्छु, आफ्नो या त पराई ठान चाहे, लाखौँ पीडा सहन्छु तिम्रै बनिरहन्छु, आफ्नो या त पराई ठान चाहे। हजुर,
धेरै धेरै धन्यवाद दिदी। छोटो समय भए पनि यस मेलोडी नेपाल टिभीलाई हजुरले दिनुभयो र हजुरको अझै पनि उज्जवल उज्जवल भविष्यको कामना गर्दछु मेरो व्यक्तिगत तर्फबाट र मेलोडी नेपाल टिभीको तर्फबाट पनि। र दिदीलाई अहिले चाहिँ बिदा गर्छु।
thank you,
धेरै धेरै धन्यवाद दिदी।
thank you, thank you so much.
तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अघि नै भनिसक्नु भएको छ, मबाट बिदा भइसकेर गइसक्नु भएको छ। धना परियारजी गायिका हुनुहुन्छ, उहाँको जस्तो अवस्था कुनै पनि युवतीको नहोस् भन्न चाहन्छु म। र तपाईँहरू युवती हुनुहुन्छ, सक्षम नारीहरू हुनुहुन्छ र अहिलेका त सबै शिक्षित पनि हुनुहुन्छ। तपाईँहरूले यो कुप्रथाको लागेर विरोध गर्नुपर्छ र यसलाई चाहिँ यो नियमको चाहिँ परिवर्तन गर्नुपर्छ। परिवर्तन संसार तपाईँहरूले नै ल्याउने हो, हामी सबै मिलेर परिवर्तन संसार ल्याउने हो। Thank you so much, love you all, bye.